Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज बिहान 5:30 बजेको भिडियोमा म नेपाल इलेक्ट्रिसिटी अथोरिटी अन्तर्गत महत्त्वपूर्ण विद्युत सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। यो विद्युत प्राधिकरणलाई मात्र होइन कि सम्पूर्ण लोकसेवा तयारी जहाँनिर नेपालसँग सम्बन्धित प्रश्न उत्तर सोधिन्छ भने ऊर्जा सम्बन्धी जानकारी सोधेको हुन्छ, त्यही भएर त्यसकै टपिक लिएर उपस्थित भएको छु। खरिदार, सुब्बा, अधिकृत, वायु सेवा अन्यलाई पनि एकदम महत्त्वपूर्ण रहेको छ। प्रश्न सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई अनलाइन इक्जामको बारेमा जानकारी गराउँछु। जुन अनलाइन इक्जाम तपाई smartgkonline.com बाट दिन सक्नुहुन्छ। नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो जहाँ निशुल्क रूपमा तपाईले दिन सक्नुहुन्छ। यहाँनिर तपाईले smartgkonline.com मा गएर तल जानुभयो भने अपकमिङ अनलाइन इक्जाम देखिन्छ, जसमा हिजो राति सम्पूर्णको लागि भएको थियो। डेली इक्जाम, विश्व भूगोल, नेपाल एयरलाइन्स कर्पोरेसन, विद्युत प्राधिकरणको कम्प्युटर, इङ्ग्लिस, त्यस्तै शिक्षक सेवा आयोगको, प्राविधिक सहायकको, त्यसपछि राष्ट्रिय अनुसन्धान आयोगको परीक्षाहरू भइरहेका छन्। तब हिजो भएको थियो। तपाईँले यसलाई रजिस्टर कसरी गर्ने भन्दा यसमा क्लिक गर्नुभयो भने टाइम अनुसारले रजिस्टर गर्नुहोस् र समयमै गएर तपाईँले के गर्नुहोस् त इक्जाम दिनुहोस्। जस्तै यो रजिस्टर गरिसकेपछि तपाईँले इक्जाम दिन चाहिँ सक्नुहुन्छ। यसरी रजिस्टर सक्सेसफुल भन्छ र तपाईँले इक्जाम दिन सक्नुहुन्छ। लागौँ हाम्रो प्रश्नतिर। यो इन्फर्मेसनसँगै प्रश्नतिर लागौँ र प्रश्न सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई अर्को जानकारी के गराउँ, लोकसेवासँग सम्बन्धित कुनै पनि कक्षा गर्न चाहनुहुन्छ भने तपाईँ स्मार्ट जीकेलाई सम्झिन सक्नुहुन्छ। यो कोरोनाको समयमा घरमै बस्नु होला, मजाले घरमा बसेर तयारी गर्नुहोस्। क्लास लिनै पर्छ भन्ने पनि छैन। अब यो घरमै बस्नु पर्यो भन्दैमा यो समयमा आएर म यो चाहिँ भन्दैन स्मार्ट जीकेले कि कोरोना आयो घरमै बस्नुहोस्, बाहिर नजानुहोस्, अनलाइन क्लास लिनुहोस्, म त्यो चाहिँ भन्दिनँ। म पटक पटक तपाईँहरूलाई भन्ने गरेको छु, तपाईँहरूलाई याद होला। क्लास लिएर, इन्स्टिच्युट गएर, टिचरबाट पढेर, किताब पढेर फलानु मान्छेले के भन्देला कि त्यो ज्ञान देला भन्ने कसैले त्यसरी नाम निकालेको एकजना व्यक्ति पनि हुनुहुन्न। सबैले आफ्नो मेहनतमा नाउँ निकाल्ने हो, आफूले गरेको मेहनतको फल पाउने हो। गीताले भनेको छ, कर्म गर्नुहोस्, फल अनिवार्य रूपमा पाइन्छ। अलिकति मैले गीतालाई मोडिफाई गर्दै फलको इच्छा नगर्नुहोस्, काम गर्नुहोस्, कर्म गर्दै गर्नुहोस्, फल अनिवार्य रूपमा प्राप्ति हुन्छ। निरन्तरको अथक प्रयासले मात्र नाउँ निस्किन्छ। स्मार्ट जीके जस्तो नम्बर 1 इन्स्टिच्युटमा पढेरै नाम निस्किने चाहिँ होइन। यहाँ पढेरै पढ्यो नाम निस्क्यो भन्ने हुँदैन। यहाँ पढ्नेले पनि मेहनत गर्नै पर्छ, जहाँसुकै पढ्नेले मेहनत गर्नै पर्छ। त्यही भएर घरमै बसेर पढ्नुहोस्, पढ्नुहोस् र मात्र पढ्नुहोस्, कोरोनाबाट बच्नुहोस्। अब हामी दोस्रो तहमा गइसकेका छौँ कोरोना सङ्क्रमणको। यो लकडाउनहरू अझ लम्बिने पक्कापक्की छ। त्यही भएर अहिले पनि तपाईँहरूसँग समय छ, अहिले पनि समय सुरुवात गर्नुहोस्। जुन दिन सुरु गर्नुभयो त्यही दिनदेखि सुरुवात भइहाल्छ। जब जागा तब सबेरा, जब सोई तब रात, अब नहीं जागोगे तो क्या करोगे यार भन्ने भनेर आजैबाट सुरु गर्नुहोस् है पढेर पढाइ। लागौँ हाम्रो पहिलो प्रश्नतिर। अब बल्ल लागौँ, केही छैन, कहिलेकाहीँ गफमा जानुपर्छ हामी। मोटिभेसन पनि चाहिन्छ है त। विक्रम सम्वत 2067 असार 30 गते सरकारले जलविद्युत विकासको 20 वर्षे योजना सार्वजनिक गरेको थियो। सम्झिनुहोला, 2067 साल असार 30 गते। त्यस्तै विक्रम सम्वत 2049 मा नेपाल विद्युत ऐन सार्वजनिक भयो, जस अन्तर्गत नियमन निकायले कार्य गर्दछ विद्युत सम्बन्धी नेपालमा ऊर्जा सम्बन्धी। विक्रम सम्वत 2065 पुस 10 गते नेपालमा 5 वर्षको लागि ऊर्जा सङ्कटकाल घोषणा गरिएको थियो। ऊर्जा सङ्कटकाल कहिले घोषणा गरियो भन्दा विक्रम सम्वत 2065 पुस 10 गते। राष्ट्रिय विद्युत प्रणाली र वैकल्पिक तथा अन्य ऊर्जा समेतमा कुल जनसङ्ख्या मध्ये 74% को पहुँच पुगेको छ। नेपालमा 73,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने तथा तथ्य डाक्टर हरिमान श्रेष्ठले सन् 1967 मा प्रकाशमा ल्याएका थिए। डाक्टर हरिमान श्रेष्ठले सन् 1967 मा मस्को युनिभर्सिटीमा प्रस्तुत गरेको विद्या वारिधि शोध प्रबन्ध Assessing hydro power potential in नेपालमा नेपालको जलस्रोतको कुल विद्युत क्षमता 83,000 मेगावाट रहेको उल्लेख छ। त्यसपछि अहिलेसम्म कुनै पनि त्यस्तो स्टडी गरिएको छैन, त्यही स्टडीलाई आधार मानेर हामी चल्दैछौँ। त्यो हाम्रो पुरानो बानी हो, भनिराख्नु पर्दैन। नेपालको जलस्रोतको कुल विद्युत क्षमता, नेपालको जलस्रोतको कुल विद्युत क्षमता 83,000 मेगावाट हो भनेर सम्झिनुहोला। एसियाली विकास ब्याङ्क एडिबी को प्रतिवेदनले नेपालमा आर्थिक सम्भाव्यताको दृष्टिले 42,000 मेगावाट लाभप्रदक देखिन्छ। नेपालमा 26,000 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्न सक्ने क्षमता रहेको अनुमान गरिएको छ। हेर्नुहोस् है, 26,000 मेगावाट त हामी खालि सौर्य ऊर्जाबाटै उत्पादन गर्छौँ भने 1 लाख मेगावाट भन्दा बढी हाम्रो क्षमता रहेको छ। चन्द्रज्योति विद्युत गृह फर्पिङ जलविद्युत आयोजना जसलाई भनिन्छ, एसियाको दोस्रो तथा नेपालको पहिलो जलविद्युत गृह हो। विक्रम सम्वत 1968 मा निर्मित 500 किलोवाटको फर्पिङ पावर हाउस नेपालको प्रथम जलविद्युत आयोजना हो। यसबाट उत्पादन भएको विद्युतलाई चन्द्रज्योति भनिन्थ्यो। अब धेरै सुन्नुभयो जलविद्युत आयोजनाहरू, यो हुन विद्युतलाई बहुत महत्त्वपूर्ण, अन्यलाई पनि सोध्न सक्छ। मिनी हाइडेल प्रोजेक्ट लघु जलविद्युत आयोजना 100 किलोवाटसम्मलाई भनिन्छ। साना जलविद्युत आयोजना 1 देखि 25 मेगावाटसम्मलाई भनिन्छ। मझौला जलविद्युत आयोजना 25 देखि 100 मेगावाटसम्मलाई भनिन्छ। ठुलो जलविद्युत आयोजना 100 देखि 1000 मेगावाटसम्मलाई भनिन्छ। बृहत जलविद्युत आयोजना 1000 मेगावाट भन्दा माथिलाई भनिन्छ। अब प्रश्न कस्तो आउँछ त? अघि माथि एउटा सानो इन्फर्मेसन जस्तो थियो, कलेक्सन अफ इन्फर्मेसन। अब प्रश्न आउने बेलामा कस्तो प्रश्न सोधिन्छ भन्दा विश्वको सबैभन्दा पहिलो जलविद्युत आयोजना भोल्कन स्ट्रिट प्लान्ट विक्सनिल रहेको छ, जुन अमेरिकामा छ। 12.5 किलोवाट यसले उत्पादन गर्ने क्षमता राखेको थियो। 1878 मा यो बनेको हो। विश्वको चाहिँ चाइनामा छ सबभन्दा ठुलो भन्नुहुन्छ भने। र प्रश्न, यदि तपाईँ लोकसेवामा नयाँ हुनुहुन्छ, थाहा छैन भने प्रश्न भनेको मल्टिपल चोइस प्रश्नै सोधिन्छ, जहिले पनि चारवटा अप्सन दिएको हुन्छ, तपाईँले त्यसको चिन्ता गर्नु पर्दैन। पहिला राष्ट्र ब्याङ्कमा थियो, केही वर्ष उता एउटा अर्को छ जहाँनिर लेख्नुपर्ने सोधिन्छ, त्यो भनेको राष्ट्रिय बिमा संस्थान हो। अन्यमा चाहिँ एमसिक्यू नै आउँछ। नेपालको पहिलो जलविद्युत आयोजनाको कुरा गरिसकेको छु मैले, त्यही भएर हामी लागौँ अर्को जानकारीतिर। त्यो चाहिँ के हो भन्ने, नेपालको दोस्रो जलविद्युत आयोजना सुन्दरी जल हो, जुन चाहिँ 1992 सालमा निर्माण गरिएको थियो र यसमा लगानी चाहिँ नेपाल सरकारको रहेको थियो। सर्वसाधारण जनताले विद्युत उत्पादन कहिलेदेखि गर्न थाले भन्दा विक्रम सम्वत 2007 सालपछि। हालसम्म जलविद्युत आयोजनाहरूमध्ये सबैभन्दा सस्तो मानिएको जलविद्युत आयोजना चिलिमे जलविद्युत आयोजना हो, जसबाट 22.1 मेगावाट उत्पादन र लागत भने 2.19 रहेको छ रुपियाँ प्रति युनिट। विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना थ्री गर्जेज कम्पनी चाइनामा रहेको छ। त्यस्तै नेपालमा हालसम्म उत्पादन भएको सबैभन्दा ठुलो जलविद्युत आयोजना पनि कालीगण्डकी ए हो। 144 मेगावाट क्षमता रहेको छ। स्याङ्जा जिल्लामा, कुन जिल्लामा पर्दछ भन्ने प्रश्न चाहिँ प्रख्यात रहेको छ। यो चाहिँ सबैभन्दा ठुलो कालीगण्डकी ए 144 मेगावाट क्षमता भएको स्याङ्जा जिल्लामा रहेको छ। निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना तथा निजी लगानीको सबैभन्दा ठुलो जलविद्युत आयोजना पनि खिम्ती जलविद्युत आयोजना हो। 60 मेगावाट क्षमता रहेको छ र दोलखा जिल्लामा पर्दछ।
विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना थामे जलविद्युत आयोजना हो। 600 किलोवाट क्षमता र सोलुखुम्बु राष्ट्रिय सरकारको सहयोगमा निर्माण भएको थियो। जलविद्युत विकासको 20 वर्ष योजनाको कुरा मैले गरिसकेको छु विक्रम सम्वत 2067 असार 30 मा। स्वदेशी लगानीमा निर्माण हुने देशकै ठूलो माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाटको शिलान्यास विक्रम सम्वत 2068 जेठ 4 गते भएको थियो। जलविद्युत विकास बैंक स्थापना लागि सूर्यनाथ उपाध्यायको उपाध्यक्षतामा उच्च स्तरीय समितिको गठन मिति 2068 साल जेठ महिना 21 गते भएको थियो। नेपालको विद्युत क्षमता बारेमा कुरा भइसकेको छ। हामीलाई डाक्टर हरिमान श्रेष्ठको बारेमा थाहा छ, शोध पत्रको बारेमा थाहा छ। त्यस्तै फर्पिङ जलविद्युत आयोजनालाई नेपालको ऊर्जा सङ्ग्रहालयको रूपमा विकास गर्ने कुरा पनि हामीलाई थाहा छ। कुलेखानी जलविद्युत आयोजना नेपालको एकमात्र जलाशययुक्त आयोजना हो, त्यो पनि थाहा छ। विश्वमा सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश चाइना हो, सम्झिराख्नुहोस्। सबैभन्दा बढी विद्युत खपत हुने मुलुक भने अमेरिका हो। नेपालमा सौर्य ऊर्जाको अवधारणा 1954 तनहुँबाट सुरु भएको थियो। नेपालको कुल सौर्य ऊर्जा क्षमता यो चाहिँ तपाईँले फरक फरक पाउनुहुन्छ, कतै तपाईँले बढी पनि पाउन सक्नुहुन्छ। अहिलेको लेटेस्ट कहिलेकाहीँ कस्तो हुन्छ भन्दा लेटेस्ट डाटाहरू पनि थपिएको हुन्छ, त्यही भएर तपाईँले यसलाई चाहिँ फरक फरक पाउन सक्नुहुन्छ। जस्तै अघि नै मैले कुरा गरेँ 26,000 मेगावाट छ, तर तपाईँले कतै कतै यसलाई 25,000 22,000 पनि मैले भेटेको थिएँ, तर अहिले लेटेस्ट सबैभन्दा लेटेस्ट भेटेको छ भने 26,000 भनेको छ। अब किताबहरूले कहिलेकाहीँ डाटाहरू कसैको शोधपत्रबाट हामीले डाटा राखेका हुन्छौँ बनाउनेहरूले, त्यही भएर फरक हुन पनि सक्छ। यो फरक छ भने कहाँबाट हो भनेर मलाई कमेन्ट गर्नु होला है त, फरक पर्न सक्छ। 22,000 पनि देख्न सक्नुहुन्छ, तर 26,000 भन्दा माथि आएको छ भने भन्नुहोला। नेपालमा सर्वप्रथम गोबर ग्यास प्रयोग विक्रम सम्वत 2012 सालदेखि भएको थियो र जलविद्युत तथा ऊर्जा सम्बन्ध ऐन नियमहरू विभिन्न छन्। त्यो नियमहरूको बारेमा नि विद्युत प्राधिकरण पढ्नेले चाहिँ के गर्नुपर्छ भन्दा जानकारी राख्नुपर्छ, जानकारी गर्नुहोला। यी नियमको भिडियोहरू पनि हामी ल्याउने प्रयास गर्छौँ र तपाईँ अन्य भिडियोको लागि स्मार्ट जीकेलाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला र पढ्न चाहिँ सुरु गर्नुहोला। पेडै क्लास लिनु छ भने पनि स्मार्ट जीकेसँग एभाइलेबल छ, फ्रीमा क्लास लिनु छ भने युट्युबमा फ्रीमा पनि एभाइलेबल छ, एक्जाम पनि फ्रीमा पनि छ, पेड रूपमा पनि छ। तपाईँलाई जस्तो लिन मन लाग्छ लिनुहोस्, घरमै बसेर पढ्नुहोस्, घरै बसेर पढ्नुहोस्, घरमै बस्नुहोस्। कोरोनालाई जित्नु छ हामीलाई, घरमै लुकेर पढेर जित्नु छ है त। क्लास लिनै पर्छ भन्ने लिनु होला, होइन घरै बसेर पढ्नुहोस्, पढेर मात्र नाउँ निस्किन्छ, क्लास लिएर नाउँ निस्किँदैन। हस् त, धन्यवाद।